नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ। यो हो अनलाइन खबरको OK celebrity show. OK celebrity सोमा हामी नेपाली सिनेमा इन्डस्ट्री, नेपाली कला क्षेत्रका विभिन्न कलाकारहरूसँग विभिन्न खालको कुराकानी गर्छौँ। अलिकति गम्भीर वार्ता हुन्छ यहाँ, उहाँहरूको करियरलाई लिएर, उहाँहरूको जुन खालका गसिप स्क्यान्डल आइरहेका हुन्छन् त्यसलाई लिएर विशेष गरी हामी कुराकानी गर्छौँ। र आज मसँग एकजना कलाकार हुनुहुन्छ जो नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा सर्वाधिक धेरै डिमान्डेड, सिरियलमा हिट भइसकेपछि जब उहाँले फिल्ममा आफूलाई अगाडि लिएर आउनुभयो त्यसपछि उहाँको डिमान्ड यति धेरै बढेको छ कि उहाँलाई चाहिँ महँगो महँगो पारिश्रमिकमा फिल्म खेलाउनको लागि निर्माताहरूले अफर पनि गर्न थालेका छन्। तपाईँले पक्कै पनि चिन्नुहुन्छ कलाकार केदार घिमिरे, जसलाई हामी माग्ने बुढाको नामबाट चिन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, केदार घिमिरे माग्ने बुढालाई। दाइ स्वागत छ।
हजुर धन्यवाद छ, नमस्कार छ सबैजना।
सबभन्दा पहिला तपाईँलाई ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद।
दौडधुप खुब छ है आज।
आज यस्तै छ, अब मन्दिर दर्शन घुमघाम यस्तै।
त्यो जन्मदिन कुनै बेलामा जन्मदिन मनाउनुहुन्थ्यो तपाईँले, जति बेला तपाईँ स्ट्रगल फेजमा हुनुहुन्थ्यो, र आज जन्मदिन मनाइरहनु भएको छ, मिडियाको पर्छाइ, त्यसपछि थुप्रै ठाउँबाट विस आइरहँदाखेरि के अनुभूति हुँदो रहेछ?
हजुर विशेष गरी अब मैले बाल्यकालमा चाहिँ अब जन्मदिन नै मनाइनँ होइन, अलिक दुःख थियो, थाहै हुन्थेन जन्मदिन। अनि कहिले 3-4 दिनपछि थाहा हुन्थ्यो, ए अस्ति रहेछ भन्ने हुन्थ्यो। कहिले चाहिँ 2-3 दिन पहिला थाहा हुन्थ्यो अनि औँला गनेर बस्थ्यौँ हामी, त्यो दिनमा चाहिँ बिर्सिन्थ्यो।
ओके,
अब त्यो मनाउने भन्ने हुन्थेन। केक भन्ने त पछि नै केक देखेकै यता काठमाडौँ आएपछि हो होइन, पहिला केक भन्ने कस्तो हुन्छ देखाएको थिएन। मैले देखेको भनेको त्यो पाउरोटी हुन्छ नि, पाउरोटी अहिले पनि मलाई एकदम मिठो लाग्छ, त्यो दुधमा चोबेर पाउरोटी कि भक्के पाउरोटी भनेर बम होइन कि अर्को चाहिँ अर्को पिस त्यो टुक्रा टुक्रा, त्यसलाई चाहिँ चोपेर खाँदाखेरि यति मिठो।
मक्के पाउरोटी। ओके ओके।
अहिले पनि म बेला बेलामा त्यो बाल्यकाल सम्झेर खाने गर्छु। त्यसरी मनाइएन। अनि पछि अब यो रेडियो अडियोले पछि मनाइदिन थालेपछि 10 वर्ष जति भयो मनाउन थालेको।
जीवनमा पहिलोपटक केक कहिले काट्नु भएको थियो तपाईँले जन्मदिनकै लागि भनेर?
त्यही रेडियो अडियोले काटिदिएको, त्योभन्दा पहिला त्यो थिएन।
त्योभन्दा अगाडि काट्नुहुन्थेन? त्यो लाग्थ्यो म जन्मदिन मनाउन पाएँ, मलाई पनि मान्छेहरूले जन्मदिनमा शुभकामना दिउन् फेसबुकबाट, तपाईँले फेसबुकबाट, फोनमा, मिडियाले बोलाउनु, त्यो सोच आउँथ्यो पहिला पहिला?
होइन, मलाई त्यस्तो त्यो जन्मदिन कसरी मनाउँछन् नै देखेको थिएन कि अहिले जस्तो यो अनलाइन यो केही थिएन होइन। अब त्यो यस्तो वातावरणमा हुर्किएछ कि अहिले बुझ्दाखेरि कि त्यो टेलिफोन फर्स्टचोटि टेलिफोन देख्दाखेरि हामी त्यो टेलिफोन गर्न मन लाग्थ्यो, टेलिफोन छ अरे भने गर्न मन लाग्थ्यो, तर फोन गर्ने नम्बर कोही कसैको थिएन कि आफन्तको, के गर्ने भन्दा अनि 1 रुपियाँ तिरेर गएर त्यहाँबाट 197मा फोन गर्ने, हेलो भन्थ्यो, हेलो कहाँ हो 197 हजुर हो भन्थ्यो, ट्याक्क राखेँ, ए फोन भने यस्तो रहेछ।
कहाँ गर्ने, कोही नभएपछि।
अब त्यस्तो बेलामा त्यो पऱ्यो आफ्नो बाल्यकाल होइन। अनि कसैको त्यस्तो यसरी मनाउँछन् जन्मदिन भन्ने नै त्यस्तो नै थाहा नभइकन हुर्कियो।
अहिले यो विस आइरहँदाखेरि, यो खालको फलोअप हुँदाखेरि म चाहिँ कहाँ पुगेछु, के भएछ मेरो जिन्दगीमा परिवर्तन, त्यो सोच आउँछ होला?
आउँदैन।
आउँदैन?
त्यो कस्तो चाहिँ आउँछ भने मलाई हुने खानेहरू यो जिन्दगीमा बाँचेका छन्, धिक्कार मेरो जिन्दगीमा त्यस्तामा बाँचेछु होइन। अब अहिले बुझ्दाखेरि त भनौँ न, अहिले मान्छे अमेरिका जाने अस्ट्रेलिया जाने भन्छन्, के भन्छन् होइन। अहिले हाम्रा भाइ भतिजा पनि गइसके, सबै हुँदाखेरि चाहिँ ए हामी पनि अब हाम्रा पनि आफ्ना आफन्तहरू यो अमेरिका यो जाने भए भने जस्तो हुँदाखेरि अनि तर यसो ठ्याक्क सम्झिँदै हाल्दाखेरि 30 वर्षदेखि त्यहीँ बसेका, 50 वर्षदेखि अमेरिकै बसेका परिवारहरू कति रहेछन् क्या, भनेको हामी त्यहाँ आइपुग्नु नसकेको रहेछ क्या। समय त्यस्तो आएको होइन कि समय पहिल्यैदेखि रहेछ बुझ्नेहरूका लागि, नबुझ्ने गाउँमा हलो जोत्यो ढिँडो खायो बस्यो, केही न केही पल्लो घर पल्लो घर कुरा गर्यो।
दाइसँग कुरा गरेपछि त्यसै रमाइलो हुन्छ। अब त माग्ने बुढा धनी भयो है।
मेरो पहिलेको स्तर हेर्दाखेरि अब अहिले मैले फर्केर हेर्दाखेरि होइन, मैले आफैलाई हेर्दा चाहिँ म कुल्लीदेखि कलाकारसम्म हो मेरो जिन्दगी होइन। मैले बालुवा पनि बोकेँ, अनेक मसला बेचेँ, के गरेँ यो गरेँ, हैरान गरेँ, कलाकार भएँ भनौँ, यति दर्शकले चिन्नेसम्म भएँ। अझै मेरो धेरै काम त बाँकी छ। त्यताबाट हेर्दाखेरि चाहिँ अलिकति म भएँ कि जस्तो, तर अब हेर्दाखेरि मसँगैका साथीहरू पनि कोही जग्गाका काम गरेका छन्, 3-4 गर्छन् होइन, कोही व्यापार गरेका छन्, मनकै पैसा कमाएछन्, के छन् भन्दा म फेरि पनि खास धनी चाहिँ होइन फेरि। अब किन 2.5 तले घर भएको, 4 आना, त्यो पनि नमिलेको चुचो परेको जग्गामा त्यो होइन क्या। त्यो त दर्शकले टेलिभिजनमा पात्र त्यो माग्ने, त्यो खानै नपाउने, त्यसको नि घर काठमाडौँमा भन्दा चाहिँ हो।
होइन। अब यहाँ कयौँ कयौँ छन्, यहाँ कति तले घर भएका, कति अथाह सम्पत्ति भएका मान्छेहरू, कयौँ सेयरमा लगानी, हाइड्रोमा लगानी, कति छन् कति छन्।
तपाईँको पछिल्लो समयमा 10 लाखको चर्चा खुबै भयो। तपाईँले 10 लाख रुपियाँ पारिश्रमिक लिएपछि त्यसले चर्चा बढी पायो। तपाईँलाई कहिले लाग्यो कि अब मैले यो महँगो पारिश्रमिक लिनुपर्छ भनेर?
मलाई लागेको थिएन। मलाई खालि कस्तो भएको थियो भने छक्का पन्जा गरिसकेपछि धेरै फिल्महरूको प्रस्तावहरू आउने, अनि प्रस्तावहरू अस्वीकार गर्दा गर्दा जस्तो एकजना आउनुहुन्छ, भेट्नुहुन्छ, गफ गर्नुहुन्छ, अनि कुरा गर्यो, अनि म खेल्दिनँ, म चाहिँ हामी अहिले चाहिँ छक्का पन्जा टोलीले मात्रै यो काम गर्छु भनेर भन्छु, अनि फेरि उहाँ अलि मन दुखी बनाएर जानुहुन्छ, अर्को आउनुहुन्छ। यसो हुँदा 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 अहिले त अनि पछि यस्तो भयो कि कुनै त्यो फिल्म सम्बन्धी कार्यक्रममा जाँदाखेरि यता ठोकिँदा पनि एउटा मान्छे त्यो अस्ति रिजेक्ट गरे, यता अर्को मतलब घेरिएको महसुस हुन थाल्यो कि भोलि भोलि भनौँ न, भोलि यो संसारमा स्थायी त केही पनि छैन, भोलि छक्का पन्जा टोली नरहन सक्छ, यस्तो दिन आउला कुनै दिन, अनि फेरि मैले उहाँहरूसँग पनि काम गर्ने दिन आउँछ, त्यतिखेर अँ ठिक्क पऱ्यो यसलाई, अब यसले त्यो बेला खेलेको थिएन नि भन्ने पो हुन्छ कि भन्ने मनमा परिराखेको थियो। त्यही बेलामा चाहिँ हाम्रो पूजा शर्मा र उहाँले चाहिँ सुदर्शन थापाले चाहिँ यो राम कहानीको प्रस्ताव ल्याउनु भयो, अनि फेरि यता हाम्रो टोलीमा पनि गरौँ त एक एकवटा भन्ने जस्तो कुरा भएर त्यो गरेको हो।
सुदर्शनजीले
खास त्यो पारिश्रमिक बेस गरी पाइयो भनेर गरेको।
10 लाख चाहिँ कसले मागेको? उहाँले दिनुभयो कि तपाईँले माग्नु भएको?
खास 10 लाख चाहिँ मैले हाम्रो समूहमा नै छलफल गर्दाखेरि चाहिँ हामी कति लिँदा ठिक होला के के भन्दाखेरि 10 लाख चाहिँ लिँदा ठिक होला भनेर कुरा गरेको हो। अब त्यहाँ कुरा गरेको त खास पहिला दिपा दिदीले हो, दिपा दिदी र पूजा शर्मा बिच कुरा हुँदाखेरि चाहिँ अब 10 लाख पायो भने खेल्छ जस्तो छ, हामीले पनि 17 गते खेल्यौँ, 10 लाख पायो भने माग्नुले पनि खेल्छ होला भनेर भनेपछि यो कुरा सुरु।
ए ओके। दिपा दिदीले तपाईँको बजार डिमान्ड बढाइदिनु भएछ।
बढाएको भन्ने घटायो, अझै बढाएर पनि भनिरहेछन् मलाई होइन। अब 25 लाख पनि आयो, 25 लाखको रिजेक्ट गरेँ, 20 लाखको चाहिँ म यही अन्तर्वार्ता मार्फत I am very sorry, तपाईँको फिल्म खेल्न असमर्थ छु म, किनकि मैले भन्न सकेको छैन उहाँलाई होल्डमा राखिरहेको थिएँ।
25 लाखको पनि अफर आयो क्या तपाईँलाई? okay. ए ओके, ए ओके।
अनि अस्ति हाम्रो गहन छलफल भयो, हामी बसेर अब हामी बाहिरको फिल्म खेल्ने कि नखेल्ने, छ भने फिल्म खेल्ने कि नखेल्ने भन्दाखेरि नखेल्ने भन्ने नै निर्णय भयो।
छक्का पन्जा टिम। ओके।
किनकि अब यो खेल्ने भन्दाखेरि अब त्यसको प्रमोसन, जस्तो यही राम कहानीमा हामीलाई एउटा के घाटा हुने भयो भने राम कहानी भदौ 22 गते लाग्दैछ, अनि दसैँमा फुलपातीको दिन छक्का पन्जा 3 लाग्दैछ।
22 गते।
अब यो यसको लागि हामी रोडमा जाँदैछौँ, राम कहानीको लागि हामी सडकमा जान्छौँ, ल है हाम्रो फिल्म लाग्दैछ हुन्छ, हल्ला खल्ला गर्छौँ के गर्छौँ, फेरि एक महिनापछि फेरि सडकमा जानुपर्ने भयो कि, भनेको सडकमै बसिरहनु पर्ने भयो कि मेरो फिल्म आउँदैछ फेरि भनेर। अब यो यसरी चाहिँ नहुने रहेछ, अब यहाँ टुङ्ग्याउँ अहिलेलाई चाहिँ, पछि फेरि खेलिएला भन्ने खालको निर्णय भयो। त्यसैले म चाहिँ यही कार्यक्रम मार्फत म उता कतापट्टि यता हेर्नु भएको छ यता हेर्नु भएको छ, म I'm very sorry, साँच्चीकै सरी।
भन्छ यो कति लाखको अफर चाहिँ तपाईँले अहिले सरी भन्दै हुनुहुन्छ?
सरी भनेको चाहिँ 20 लाख,
यो चाहिँ दोस्रो 25 लाखपछि अर्को 20 लाख,
25को चाहिँ अलि धेरै नै चित्त बुझेन स्क्रिप्ट, अब यसको चाहिँ स्क्रिप्ट अलिक राम्रै थियो कि।
तर नगर्ने। तपाईँलाई यो 20-25 लाख लिएर बाहिरी म्यानको फिल्म गर्दा र छक्का पन्जाकै जुन सिक्वल बनिरहेको छ त्यसमा तपाईँले अब लगानी पनि गर्नुहुन्छ आफूले, त्यो लगानीबाट आएको मुनाफामा कुन बढी आउँछ?
हजुर हजुर। र यस्तो हुन्छ, अब हामीले धेरै काम गर्न थाल्यौँ भने त्यो मैले चाहिँ आफ्नै ऊ अनुसार मूल्याङ्कन गरेको छु। जस्तो हामीले धेरै थरी काम गर्न थाल्यौँ भने कतैको पनि भइँदैन। जस्तो मानौँ न एउटा मान्छे कलेजमा पढाउने पढाउने, अनि मिडियामा नि काम गर्ने, अर्को केमा पनि फिल्म पनि खेल्ने, त्यो चारतिरै हात हाल्न थाल्यो भने त्यो जताततै कतै पनि ऊ राम्रोसँग जान सक्दैन।
Okay okay.
त्यसैले केन्द्रित गरौँ, जुन गरिन्छ एउटा गरौँ वा वर्षमा दुईवटा फिल्म गरौँ, तर राम्रोसँग गरौँ। दर्शक चाहिँ फलानुले खेलेको छ भनेर आएपछि निराश भएर फर्किनु नपरोस्, त्यस्तो
छक्का पन्जा अब तपाईँले अब यो 25 लाखको त अफर अस्वीकार गर्नुभयो, 20 लाखको यहीँबाट माफी माग्नुभयो। अब तपाईँले रामगानी पछि छक्का पन्जाको जुन टिम छ तपाईँहरूको त्योभन्दा बाहिरको फिल्म नगर्ने हो?
हजुर नगर्ने भन्ने निर्णय भयो अस्ति चाहिँ।
नगर्ने नै भन्ने कुरा हो। जितु दाइले पनि नगर्ने?
नगर्ने होइन, हामी कसैले त्यो हाम्रो सल्लाह भयो, गर्ने भए गर्दै जाउँ, नगर्ने भए रोकौँ, के गर्ने भन्ने मेरो त प्रस्ताव छ, यस्तो छ, मैले जवाफ दिनुपर्ने छ भनेर मैले भनेपछि यो नगरौँ होला, हामीले गर्दा चाहिँ छरिएर जाने भयो।
दिपक ओके।
अनि अब जस्तो अहिले नै छक्का पन्जा 3 को स्क्रिप्ट लेख्न हामीसँग चाहिँ समय नै छैन, कथा नै सकिएको छैन, अझै त्यहाँ संवादहरू लेखन यो बाँकी छ, पटकथा त सकाउनु भयो दीपक दाइले, त्यसमै नै हामी घुँडा धसिरहेछौँ। अनि यस्तो होइन यताउता कुद्दा कुद्दै यता आफ्नै चाहिँ कमजोर हुँदो रहेछ, यसो नगरौँ भन्ने भयो।
ओके, भनेपछि आदरणीय दर्शकवृन्द, राम कहानी पछि केदार दाईले चाहिँ अब छक्का पन्जाको टिमभन्दा बाहिरको फिल्म नगर्ने उद्घोष गर्नुभएको छ यो कार्यक्रमबाट। त्यस कारणले गर्दा कुनै पनि निर्माताले 50 लाख, 20 लाख, 30 लाख उहाँलाई अफर गर्ने सोच्दै हुनुहुन्छ भने नगर्नु होला, स्पष्ट कुरा।
छोटकरीमै बुझिसक्नु भयो उहाँले।
तपाईँले पछिल्लो समयमा सलमान खानको विषयमा लेखेको एउटा स्ट्याटसले बहुत हङ्गामा मचायो, पछि माफी पनि माग्नुभयो नि है, के सोचेर लेख्नुभयो र पछि किन फेरि माफी माग्नुभयो तपाईँले?
हजुर हजुर, मैले सोचेको चाहिँ के थियो भन्दाखेरि त्यो एउटा एउटा हुन्छ नि, एउटा ऊर्जाले काम गर्छ भित्रबाट एकदम, त्यो चाहिँ बौलाउँदै बौलाउँदै के कुरा आयो भने त्यो हाम्रो गौतम बुद्ध यहाँ जन्मेको, त्यस पछाडि भारतले चाहिँ वहीँ सानो एउटा लुम्बिनी जस्तो बनाएर यही हो गौतम बुद्ध जन्मेको ठाउँ भनेर के के प्रचार गरेको छ भन्ने सुनेको। अनि त्यस पछाडि त्यो थाइल्यान्डमा पनि पाठ्यक्रममा चाहिँ Buddha was born in India भनेर लेखेको जो कुराहरू सुन्दै आएको। त्यसपछि सिमानामा हाम्रो एकजना गौतमले चाहिँ गोली खानुभएको अस्ति नै सिमानाको कुरामा, सिमाना बेला बेला मिचिरहने, त्यो कोशीको कारणले तराई डुबिरहने, यो यस्ता एकदमै कहिलेकाहीँ भारतीय प्रहरीहरू नेपालभित्र छिरेर मान्छेलाई लछार पछार गरेका के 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 कुराहरू यस्तै यस्तै त्यो जोडिँदै जोडिँदै जाँदाखेरि अनि फेरि अर्को एउटा नयाँ घटना घटेपछि भ्याट्ट आउने र रिस उठ्ने कि त्यस्तो भएर अनि मैले चाहिँ त्यो लेखिहालेँ। लेख्नुमा चाहिँ खास के थियो भने नेपाल आफैमा एउटा सार्वभौम सत्ता सम्पन्न देश हो होइन। फिल्मका हिरोहरू पनि यहाँकै सक्षम हुनुपर्दछ, इन्जिनियर, पाइलट, डक्टर, स्वास्थ्य क्षेत्रमा काम गर्ने यो यी सबै कुरा मिडियादेखि लिएर होइन हाम्रै विकास होस्, किनकि हाम्रो छुट्टै देश हो नि त भन्ने खालको धारणाले नै लेखेको हो त्यो। तर पछि कहाँनिर गएर मैले माफी माग्दा नै ठिक हुने जस्तो लाग्यो भने मैले कसको चित्त दुखाएँ भने जो सलमानका प्रशंसक हुनुहुन्छ नेपालमा होइन, उहाँहरूको चित्त दुखाएँ। अनि जो भारतमा बसेर नेपाली भाषी हुनुहुन्छ, फेरि नेपाली हाम्रो फिल्महरू पनि हेर्नुहुन्छ, उहाँहरूको पनि चित्त दुखाएँ, किनभने उहाँहरूको नागरिक हो नि त सलमान खान। यो दुईवटा पक्षलाई चाहिँ मैले चित्त दुखाएँ भन्ने महसुस भयो पछि होइन। तर दर्शकहरूले धेरै चाहिँ नि यो ठिक थियो किन माफी मागेको भन्ने, तर त्यो दुई ठाउँमा चाहिँ चोट पुगेको कारणले चाहिँ मैले माफी मागेँ होइन। त्यसको अर्थ चाहिँ मैले त्यो फेरि यो स्वाभिमानको कुरा यो छोडेँ भन्ने चाहिँ होइन फेरि होइन। हामी नै बलियो हुनुपर्दछ। हिजो मैले 45 सालतिर कनी कनिकन त्यो नबुझिकन त्यो डेकमा हिन्दी फिल्म हेर्थेँ कि होइन, अनि हेर्थेँ। नेपाली फिल्महरू सायद त्यति बन्थेनन् होला अथवा त्यहाँ गाउँमा ल्याएनन् होला। त्यो ब्याट्रीबाट डेक चलाएर डेकमा चाहिँ कालो टिभीमा ब्ल्याक एन्ड व्हाइटमा त्यो हेरिन्थ्यो, नबुझेर हैरान हुन्थ्यो। अहिले त्यही भाषा बुझेर हैरान भएको छ। हेर्नुहोस्, अहिले चाहिँ विदेशी चलचित्रका नायकहरू यहाँ चाहिँ बढी हिट हुनु भनेको त हाम्रो भाषा कमजोर भएको हो नि त।
ओके।
अब
हामीले त्यो भाषा बढी बुझ्यौँ।
त्यो भाषा बढी बुझ्यौँ, हाम्रा बच्चाहरूले त्यो भाषा बोल्न थाले होइन। अब मेरै बच्चाले पनि कतिचोटि चाहिँ त्यो कार्टुनहरू हेरेर यो हेरेर होला खालि चाहिँ त्यो अरू अरू भाषा बोल्ने, नेपाली भाषा बोलिदिए हुन्थ्यो भन्ने। किनकि अब हामी मरेर गएपछि अब हाम्रो बच्चाहरूले सिकेनन् भने पुस्ता हस्तान्तर भएर भाषा जाँदैन। भाषा त जे सिक्यो त्यसैमा ठिकै हुँदै जान्छ, उसले कसरी सिकाउने नसिकेपछि यो फोस्रो चिन्ता हो मेरो होइन। देश सिँगै मैले थामेर थामिने पनि होइन।
तपाईँले प्राय डेली एउटा दुइटा स्ट्याटस लेखिरहनुहुन्छ फेसबुकमा, व्यङ्ग्यात्मक खालका हुन्छ।
हजुर,
त्यो स्ट्याटसको सोच चाहिँ कति बेला कस्तो बेलामा तपाईँलाई आउँछ कि फ्याट्ट लेखिहालौँ भन्ने?
होइन, कुनै कुरा देखेपछि, कुनै कुरा केही घटना भएपछि अनि त्यसलाई चाहिँ चित्त बुझ्दैन, अनि त्यसलाई अब सिधै भन्दा गाली हुन्छ, त्यसलाई अलिकति रमाइलो तरिकाले पढौँ पढौँ लाग्ने गरी म लेख्ने प्रयास गर्छु भनौँ न, लेख्न जानेको त होइन। तर मैले अहिले लेख्न छोडिसकेँ, धेरैको अनुरोध त आउँछ लेख्नु भनेर, तर के सिचुएसन कस्तो समस्या भइदियो भने अहिले जस्तै मानौँ मैले पहिले भइदिएको भए जस्तो जितु दाईसँग भनौँ न, विशेष जितु दाई दीपक दाई हामी जिस्किरहन्छौँ। ल मानौँ दीपक जितु दाईले एउटा कोट किन्नु भएछ होइन, कोट किन्नु भएछ, फोटो हाल्नुभयो फेसबुकमा मानौँ होइन, भनेपछि अनि मैले कमेन्ट गर्दाखेरि अनि कोट जितु दाईले चाहिँ कस्तो छ कोट भनेर हाल्नु होला, अनि मैले चाहिँ ए पोहोरकै दसैँको रहेछ भन्यो भने कमेन्ट के गर्थेँ भने माग्नेले हँसायो भनेर लेख्थेँ कि तल पहिला चाहिँ। अब मैले त्यही कुरा लेख्दाखेरि त्यसै गरी हालेर ए दाइ यो त ससुरालीले दिएको कोट भनेर लेखेँ भनेदेखि माग्नेले हँसायो भनेर लेख्दैन। अब ए तँ चाहिँ 10 लाख कम पाउने भएको तेरो कोट चाहिँ किनेको होइन, यसले डोमिनेट गर त्यसलाई, यसरी सोचिदिने भए। अनि त्यसरी एकदम समस्या भएर मैले
भनेपछि दर्शक एडभान्स भयो कि बढी सोच्ने भयो?
होइन, मतलब अब खोइ के भयो त बुझ्नु न आफै, अब केही भएको छैन, त्यो 10 लाखले गर जे गर्नु।
10 लाख पारिश्रमिक कहिलेकाहीँ भारी हुँदो रहेछ है।
अब यो त्यही भएर मैले बङ बाँड्दै पनि छु कि यो त पैसा भनेको बेकार रहेछ भन्नु।
तपाईँले कता समाजसेवा अस्ति कता एउटा स्कुलमा गएर पनि उ गरेर आउनुभयो क्यारे होइन, समाजसेवा?
कर्णाली, हजुर हजुर, कालीकोटको राजकोट भन्ने ठाउँमा।
ओके।
त्यो चाहिँ उद्देश्य नै राम्रो रहेछ क्या, निःशुल्क आवासीय विद्यालय सकिएन उद्देश्य के राजकोटमा।
तपाईँलाई जस्तो समाजसेवाको चाहिँ जुन कलाकारहरूले प्रचार बढी गर्छन्, त्यो प्रचार गर्न आवश्यक छ कि आफूले चाहिँ मनैदेखि सुटुक्क चाहिँ समाजसेवा गर्नुपर्छ वा त्यो खालको च्यारिटी भनौँ न, च्यारिटी गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, शास्त्र अनुसार गर्नुपर्ने चाहिँ दाहिने हातले दिएको कुरा देब्रे हातले थाहा नपाउनु पर्ने हो होइन।
ए ओके।
शास्त्रमा चाहिँ त्यो लेखिएको छ। तपाईँले दिनुभयो भने मैले फलानालाई दिएँ भन्दै हिँड्यो भने पाउने मान्छे डोमिनेट हुन्छ। मैले विजयजीलाई एउटा टी सर्ट दिएँ भने म फलाक्दै फलाक्दै ए टी सर्ट दिएँ भने त तपाईँको त्यो टी सर्ट लाएर हिँड्ने अजिलो हुन्छ नि, ए माग्नेले दिएको भन्ने हुन्छ। यो कारणले भनेको होला। तर अहिले समय यस्तो छ कि हामीले समाजलाई जागरुक बनाउनु छ। हामीले यदि दिन सक्छौँ भने दिएर चाउचाउ नै एउटा दिँदाखेरि पनि म पनि यो कुराको विरोधी थिएँ। एउटा चाउचाउ दिएका छन् भूकम्पको बेला, अनि दिएर उसले लिएर खान खोजेको छ, भोक लागेको छ, तर हात छोडेको छैन कि ए खिच त खिच, यता समातेको समाते कि कुन बेला छोड्ला र खाउँला भने जस्तो होइन। अनि मैले यस्तो नगरे हुन्थ्यो भने पछि बुझ्दाखेरि त हामीले त समाजलाई पनि सँगै लानु छ नि त। ए यसले दिएछ, ए त्यसले त्यसो गरेछ, यो यो गरेर मिडियामा आइदियो भने त अरू निदाएका मान्छेहरू पनि बिउजिएर दान धर्म गरौँ होइन, पुण्य कमाउँ।
जस्तो सीताराम दाईले चाहिँ नमुना बस्तीहरू बनाइरहँदाखेरि तपाईँलाई चाहिँ कति प्रेसर आउँथ्यो कमेन्टमा वा फोनमा चाहिँ, तैँले चाहिँ किन गरिनस् वा तैँले पनि गर्नुपर्छ भन्ने खालको प्रेसर आउँथ्यो त्यस्तो?
हजुर, त्यस्तो आएन, कहिले पनि आएन, कहिले आएन।
कहिले आएन?
कहिले कोही कोहीले तपाईँहरूले चाहिँ गर्नु भएको छैन भनेर सोध्नुहुन्थ्यो। आफ्नो आफ्नो विचार हो। अब हामी भ्याउँदा पनि भ्याउँदैनौँ होइन। उहाँहरूले कलाकारिता नै एक प्रकारले छोडेर त्यसमै दिन रात भनेर लागेर मात्रै सफलता पाउनु भएको हो होइन। उहाँहरू हामी जस्तै यता कलाकारिता पनि गर्छु, बेला बेलामा फुत्त फुत्त गर्छु गऱ्यो भने उहाँको त्यो सबै भताभङ्ग हुन्थ्यो होइन।
ओके।
अब हामी त्यसरी यो कलाकारिता छोडेर जाने पक्षमा पनि छैनौँ। जस्तो अब हामी कलाकारै बन्ने भनेर आएको, अब सीतारामजीले छोडेपछि भनौँ न वडा नम्बर 6 सम्म उहाँ हुनुहुन्थ्यो, छक्का पन्जा 1मा हुनु भएन होइन।
2 महिना हुनुभयो।
हामी यतै भिडिरह्यौँ, उहाँ त्यता भिड्नुभयो, उहाँको पनि त्यता राम्रै नै भयो, हाम्रो पनि यता राम्रो नै भयो भनौँ न अहिलेसम्मकै।
तर धेरै जस्तो दीपक दाई, दिपाश्री दिदीको स्ट्याटस, तपाईँका स्ट्याटसहरू जति बेला चाहिँ छक्का पन्जाले भयङ्कर बिजनेस गरिरहेको थियो नि, त्यति बेलाको स्ट्याटसहरूमा कमेन्ट हेऱ्यो भने चाहिँ धुर्मुसले उहाँ चाहिँ गिराञ्चल बस्ती बनाइरहनु भएको छ, तपाईँहरू त्यहाँ पैसा कमाएर त उहाँलाई दिनुहोस्, त्यो खालको डोनेसन गर्नुहोस् भन्ने खालका धेरै कमेन्टहरू देखिन्थे कि फेसबुकमा।
हजुर, त्यो त्यही अहिले 10 लाख भने जस्तै हो। कसैले कमायो, कसैले राम्रो गर्यो, अब सीतारामजीलाई पनि कतिले गाली गर्लान् होइन। अब त्यो मतलब त्यसलाई
त्यो कहिले तपाईँलाई कहिले त्यो आफूसँगै काम गरेको साथीले यो तरिकाले काम गरिरहँदाखेरि त्यो जेलस डाहा कहिले भएन?
त्यो भएन, किनकि अब उहाँ खट्नु भएको छ, लाग्नु भएको छ। बिरामचौर जाँदाखेरि त उहाँ हिलो माटै भइरहनु भएको मैले भेटेको हो। त्यो हाफकट्टु लाएर हिलै हिलो भएर अब त्यति दुःख गर्न सक्छ यदि कसैले भने त होइन।
तपाईँ त अस्ति उता के अरे एकीकृत बस्तीमै एउटा गीतमा नाचेर पनि आउनुभयो के अरे, रामकहानीको सुटिङ पनि भएको थियो होइन त्यसमा?
हजुर, हो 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 हो
तपाईँ पहिला पनि जानुभएको थियो त्यहाँ?
पहिला गएको थिएँ म उद्घाटनमा, के हस्तान्तरणमा पनि गएको थिएँ।
जानुभएको थियो।
हामीले त्यहाँ नभनौँ 1 लाख रुपियाँ घोषणा गरेर आएको थियौँ कि फेरि आफैले भन्दा मजा भएन।
ओके, यो जस्तो तपाईँको पारिश्रमिकको कुरा अन्तिममा म अन्तिममा जोडिहालेँ फेरि होइन, तपाईँसँग धेरै कुरा गर्नु थियो तर पनि तपाईँको पनि टाइम आज व्यस्त छ, बर्थडे छ होइन। कसै कसैले के भन्छन् भने जस्तो माग्ने बुढाले वा कुनै कलाकारले चाहिँ 10 लाख 15 लाख पारिश्रमिक लिएको भन्ने कुरा चलिरहँदाखेरि चाहिँ बजारमा आफूलाई डिमान्डेड बनाउनलाई आफैले आफैलाई चाहिँ नलिएको पारिश्रमिक पनि बढाइदिन्छन् भनेर भन्छन् कि, त्यस्तो हो र?
यो विषयमा म चाहिँ अनभिज्ञ भएँ होइन। अब म चाहिँ खास पहिलोचोटि पाएको हो, मैले पहिलोचोटि बाहिरको फिल्म खेलेको, पहिलोचोटि 10 लाख पाएको हो। 10 लाख मध्ये अब एकजनाले मलाई फेसबुकमा सोध्नु भएको थियो, तपाईँको सिधा आयो क्या पैसा बाँड्दा बाँड्दै कति बाँकी छ भन्नुभएको थियो। मैले यसो मनमा हिसाब गरेको 6 लाख जति बाँकी रहेछ अब होइन, भनौँ न सकिन सकिन लागेको छ।
ए ओके।
अब यता मेरो पनि फेरि घरतिरका पनि छन्, अब छोराछोरी, छोरालाई होस्टेलमा राखेको छ, छोरीलाई पढाउनु छ, यता घर खर्च पनि छ, लगभग लगभग बाँड्ने जति सकिन सकिन लागिसक्यो। अब मैले चाहिँ त्यसरी बढाएर भनिनँ, तर मैले यसो बुझ्दाखेरि अरू अरूबाट भित्रभित्रै सुन्दाखेरि चाहिँ बढाउने चलन रहेछ क्या। जस्तो अब थोरै पैसा लिए पनि यतिमा गरेको भन्ने चलन रहेछ,
अर्को प्रड्युसरले त्यतिमा दियोस्, त्योभन्दा बढी दियोस्।
बढी दियोस् अब डिमान्ड बढाउनलाई भनेर त्यस्तो गर्ने पनि चलन रहेछ। अब हाम्रो त बाहिर खेल्नै बन्द हुने भयो, बढाउनु न घटाउनु के नि त्यही होइन, हामीले सल्लाह गयो।
भनेपछि त तपाईँहरू चाहिँ अहिले नै आफै सिङ्गल लगानी गरौँ, आफै कथा लेखौँ र सिङ्गल फिल्म बनाऊँ भन्ने सोच अहिले तपाईँलाई छैन छक्का पन्जा टिमको लागि?
म फिटिक्कै छैन, किन भन्दाखेरि हाम्रो अब सबैभन्दा चाहिँ यो चाहिँ एकीकृत के अरे एकीकृत कृषि प्रणाली कि के भन्छ त्यसलाई, कि हाम्रो जग्गा चाहिँ भाग भाग लागेर के भएर हामी बिग्रिया छौँ अरे भन्दाखेरि त्यो अंशबन्डा हुँदै जाँदाखेरि होइन, पहिला कति 7 बिघा भएको, त्यहाँबाट 7 टुक्रा भयो, 7 छोराले भाग लगाए, त्यसका जन्मे फेरि टुक्रा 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 भन्दा घडेरीमा पुग्यो। त्यसमा पनि खेती चाहिँ गर्न छोडाएको छैन, कहिले मकै लाछ कहिले जौ लाछ, खाना पुगेन भनेको छ होइन। खास त त्यसलाई त सबै जग्गा एकै ठाउँ पारेर अनि सबै मिलेर एकजनाको काम मल लिनु मात्रै जाने, त्यो 14जना मान्छे मल लिनु बजार किन जानु होइन।
त्यही त।
एउटा काम मल ल्याउने, एउटाको काम जोत्ने, एउटा के गरेपछि न अनि त्यहाँबाट उत्पादन दिन्छ भने जस्तै यसमा पनि हाम्रो यो चाहिँ सामूहिक खेती नै हो यो।
दर्शकहरूले पनि तिमीहरू मिल है नै भनेर भन्नुभएको छ होइन। अब अहिले एक्लैले चलाउने, अब एक्लैले ऊ हुने जस्तो वातावरण पनि देखिरहेको छैन, किनकि कति फिल्महरू बिग्रिरहेको पनि छ होइन। त्यसलाई चाहिँ सामूहिक सहकार्य नै चाहिने रहेछ जस्तो लाग्छ। विशेष गरी लेखनमा एक्लैले लेख्नु र हामीलाई एकदम महसुस हुन्छ त्यो कुरा। जस्तो मैले एउटा पटकथालाई संवादमा उतारेँ, अब जितु दाइले छुट्टै उतार्नु होला, दीपक दाइले छुट्टै उतार्नु होला, अनि त्यो हेर्दाखेरि अब कहिलेकाहीँ मैले लेख्दा अरे के लेखेछु त मैले, यो पो राम्रो त भने जस्तो हुन्छ, फेरि अर्कोले सुनाउँदा फिस छ केही न केही त्यो केही छैन होइन, बरु यो पो राम्रो छ भने जस्तो हुन्छ। अनि त्यो सबैको सम्मिश्रण राम्रो भएर मात्रै राम्रो भएको छ कि। अब यो ट्याक्क छुटिने बित्तिकै त त्यो जुन रस दर्शकहरूले पाइरहनु भएको थियो त्यो पाउनुहुन्न। मुख्य उद्देश्य त राम्रो फिल्म बनाउनु भन्ने नै हो।
तपाईँहरूको टिममा चाहिँ सीताराम दाई फेरि आउने, उहाँले नै लगानी गर्ने, खेल्ने सम्भावना कति छ?
ए सम्भावना नहुने त कुरै छैन नि, उहाँले टाइम नदिएको हो। हामीले त्यो छक्का पन्जामा कति रिक्वेस्ट गरेको भन्दा म भ्याउँदिनँ, हेर्न म यस्तो योजना थालेको छु भन्नुभयो, उहाँले योजना सक्सेस पनि बनाउनु भयो होइन। तर उहाँ आइदिएको भए अझै राम्रो हुन्थ्यो। हाम्रो त्यो बेलामा ल्याउने भन्ने धेरै नै प्रयास भएको हो।
ओके ओके दर्शकवृन्द, आज हामीले चर्चित हास्य कलाकार केदार घिमिरे, जसलाई हामी माग्ने बुढा भनेर चिन्छौँ, अब त उहाँ धनी बुढा भइसक्नुभयो होइन।
त्यसो पनि नभन्नुहोस् फेरि, 10 लाखले के गरेको छ त्यस्तै हुन्छ।
र उहाँले चाहिँ अब बाहिरी ब्यानरको फिल्म नगर्ने, छक्का पन्जाकै टिमसँग फिल्म गर्ने भनेर यहाँबाट घोषणा पनि गर्नुभएको छ। अब हामी एकछिन तपाईँलाई एउटा सानो सरप्राइज छ, त्यो सरप्राइज यहाँ दिन्छौँ, त्यसपछि भने यो कार्यक्रम हामी विश्राम लिनेछौँ। एकछिन चाहिँ अब हामी एउटा सरप्राइजतर्फ लाग्छौँ। दर्शक आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले एउटा सरप्राइज छ भनेका थियौँ। त्यो सरप्राइज आज केदार दाईको जन्मदिन हो र हामीले यहाँ उहाँको जन्मदिनलाई विशेष बनाउनको लागि केक लिएर आएका छौँ। दाईको फोटो सहितको केक छ यो होइन। हुन त आफ्नो फोटो ठ्याक्कै नकाट्नु भन्छन् दाई होइन। अब दाईले केक काट्नुहुन्छ। केक काट्नुभन्दा पहिला म यहाँ स्वागत गर्छु अनलाइन खबरका सिइओ सुरेश भूषाललाई, जसले केदार दाईलाई चाहिँ स्वागत गर्नुहुनेछ उहाँको बर्थडेको उपलक्ष्यमा।
दाइ ह्याप्पी बर्थडे दाइ।
हजुर एकदम धन्यवाद छ।
त्यस्तै गरी म हाम्रो अनलाइन खबरकै चिरञ्जीवी पौडेल सरलाई पनि स्वागत गर्छु। एकछिन यो फ्रेममा हामी चारजना मिलेर केक काट्नेछौँ।
हजुर नमस्कार।
दाई अब हामी केक काटौँ है।
हजुर हस्, बढी उमेर घट्नु पऱ्यो।
ओके, ह्याप्पी बर्थडे दाजु, happy
Happy birthday.
Thank you very much, thank you thank you thank you thank you.
birthday Kedar दाई। यो निभेपछि हामी केक काट्छौँ।
हजुर हजुर, मेरो बलिरहन्छ
केक काट्नु होला। केदार दाईले केक काट्दै हुनुहुन्छ आदरणीय दर्शकवृन्द। ह्याप्पी बर्थडे टु you दाजु, तपाईँको सफलता सधैँ यस्तै रहोस्, सधैँभर तपाईँ चम्किरहनुहोस्, हामीलाई हँसाइरहनुहोस् र अनलाइन खबरलाई माया सधैँ गर्नु होला है फेरि।
एकदम धन्यवाद।
ओके दाइ, आउनु फोटो
मैले आफू बाठो भएर मलाई नकाटे कि यता यता काटेँ, फोटो रहेछ नि त, फोटो नकाटेर यता यता काटेर साइड साइड काटेर धेरै ठुलो भयो।
थोरै खानु त।
यो म खाइसकेको दाइ, ह्याप्पी बर्थडे।
हजुर thank you very much.
समय दिनुभएको धेरै धेरै खुसी लाग्यो हजुरलाई होइन।
मैले धेरै पर्खाएँ, सरी। मेरो बच्चाहरू चाहिँ दाइकोमा गएको थियो क्या, भाइको बच्चाहरू पनि आएको थियो नि बिदा भएर, अनि बच्चाहरूलाई लिनु जाँदाखेरि चाहिँ ढिला भयो। बच्चा छोरी रिसाएर चोक पर्छ अरे, बर्थडेको दिनमा हामीलाई 1 घन्टा भयो।
घरमा पनि केक काट्नुपर्ने हो। ओके,
यस्तो यस्तो जिन्दगीमा यस्तो केही न चाहिँ ऊ परेको, न ह्यान्डसम न के, कसैले फुल दिने खालकै परिएन क्या।
जिन्दगी पहिलोचोटि प्रेम पनि भाउसँगै भएको।
भाउजूसँगै हो प्रेम हो। खालि म चिठी ओसार्ने गर्ने मात्रै थिएँ पहिला, स्कुलमा पनि चियो गर्ने, फलानाको फलानाको लभ पऱ्यो रे कुरा लाउने त्यस्तो मात्रै थिएँ। पछि कलेज लाइफमा पनि त्यस्तै, मालपोवा खान जाने कलेजबाट हाफ टाइममा, अनि उयो अरू अरूको आँखा जुधेको हेर्ने, अनि हेरेन हेर्न हेर भन्ने त्यस्तो मात्रै थियो।
ओके, फिल्मको पर्दामा पनि यता प्रियङ्का कार्कीलाई दीपक दाईले नछोड्ने, यता अब पूजालाई पनि आकाशले नछोड्ने, अनि कोसँग रोमान्स गर्नु?
अँ त्यही त, त्यो यहाँ पनि त्यस्तै रहिरह्यो मेरो, खालि हेर्न हेर भन्ने, हेर्न हेर देखिस् देखिस् भन्ने मात्रै।
रोमान्स गर्न पाउनु भएन, हेर मात्रै भन्नु पऱ्यो। ओके आदरणीय दर्शकवृन्द, हामीले आज केदार दाईको जन्मदिन मनायौँ। दाईको कति जन्मदिन थियो? 41 44 वर्ष लाग्नुभयो, तर पनि उहाँ यस्तो ह्यान्डसम हुनुहुन्छ, झन् डिमान्डेड हुँदै हुनुहुन्छ।
यो 44 हो। धन्यवाद ह्यान्डसम ह्यान्डसम भनिदिनु भएकोमा। यो आज ह्यान्डसम भन्ने तपाईँ दोस्रो व्यक्ति हो कि पहिलो हो?
तपाईँको करियर सधैँ यस्तै रहोस् र अनलाइन खबरसँगको सहकार्य सधैँ नै वर्षभरि नै सधैँभरि यस्तै रहोस्, हाम्रो शुभकामना तपाईँलाई।
अनलाइन खबरले विशेष गरी अब धेरै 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 सपोर्ट गरेको छ मलाई त्यस्तो लाग्छ। एकदमै म बिरामी हुँदाखेरि पनि घरमै जानुभएको थियो उहाँहरू।
सुस्वास्थ्यको कामना गरेर आउनु भएको थियो, आफ्नै जस्तो लाग्छ मलाई।
हस्, thank you दाई, हामीलाई समय दिनुभयो, धेरै धेरै शुभकामना। ओके दर्शकवृन्द, आजको ओके सेलिब्रिटी सोमा हामीले कलाकार केदार घिमिरेको जन्मदिन पनि मनायौँ र उहाँसँग केही कुराकानी पनि गऱ्यौँ। तपाईँलाई पक्कै पनि ओके सेलिब्रिटी सोको यो रमाइलो एपिसोड पनि मन पर्यो होला। तपाईँले ओके सेलिब्रिटी सोलाई माया दिइरहनु भएको सधैँभरि यस्तै माया दिनुहोला। आजको ओके सेलिब्रिटी सोबाट तपाईँकै बिजी आवाजलाई पनि बिदा दिनुहोस्। नमस्ते।